लस लस पारेर दल्दैन हिँडिन्छ मा झ्याक्ने पर्छ।
ओइ
दिदीले पनि चढ्दै हिँड्ने, बहिनीले चढ्दै हिँड्ने, तेरो के पार के पार त के पार तेरो फुटाइदिउँ फुटाइदिउँ
आइया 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 आइया, प प प प प प प एकैछिन।
कति एकैछिन।
सुन न, तिमीलाई यहाँ मलाई त यता फर्किन त ए सरी, आया आया
भन न भन। तिमी रक्सी खाएको छौ कि मलाई त्यो भएर तिम्रो अनुहार हेर्ने मन लागेछ।
रक्सी त तिम्रो मायाले गर्दा खायो, मैले त खाने थिइनँ। सुन न, यस्तो गर्नु पऱ्यो,
मेरो मायाले गर्दा खाएको रे। भन न भन।
तिम्रो दिदीसम्म कति भयो नि के, लुकी लुकी भयो नि के, मलाई गाह्रो पऱ्यो क्या। अब यसो गरौँ न, तिमीलाई नि अब यसो सल्लाह गरेर त्यो बुढी लास्टै चोथाले चाहिँ कुटिया कुटी गर्छ कि मलाई देखेको आउँदैन। यति राम्रो साली हुँदा त तिमी त पढे लेखे पनि छौ कि, त्यसले पढे लेखेको छैन कि, त्यो गुवाचो कि त्यो लास्टै
यहाँ नआउने नआउने कुरा गरेर नबसिराख नि मसँग। अहिले मेरो दिदीले देख्यो भने तिम्रो ढाड फुस्काउला अहिले फेरि।
होइन। पहन त्यो ठिकै छ, त्यो भत्कला भत्कला नगर। अब यसो गरौँ न, पोखरा जाने कि हेर्ने यसपालि?
भन न भन, के गर्ने? पोखरा? पोखरा होइन कि मनाङ मुस्ताङ जाऊँ?
मलाई त अलिक चिसोको एलर्जी छ फेरि, मलाई त अब यी काठमाडौँ त अलिअलि खाइरहनु पर्ने मान्छे, उता गएपछि त झन् गाह्रो भइहाल्छ नि।
ओइ नखर मौली जेनिसा,
केही हुँदैन नि।
ए फेरि
त जहिले दिदीको घर लहर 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 किन आउँछस् भनेको त यही चन्द्रकाल देखाउन आउने हो।
म त गएँ।
ओइ कुकुर खाते
पहर पहर
त कुकुर मान्छे त झिँगाको टाउको जस्तो, दिदीले पनि चढ्दै हिँड्ने, बहिनीले चढ्दै हिँड्ने, तेरो के पार के पार त के पार तेरो फुटाइदिउँ फुटाइदिउँ
एकैछिन।
कति एकैछिन एकैछिन कता तँलाई घरको बुढी हुन्छ त लु जा लात्तन मासुले गेडा फुटाइदिउँ।
यही पानी राम्रो छ कि? ए पहन आइया आइया
कताबाट कताबाट तँ त म त लस लस पारेर दल्दैन हिँडिन्छ मा झ्याक्ने पर्छ।
ए पहन एउटा कुरो गरौँ न। आइया आइया आइया,
यत्रोको कुरो तेरो को हो त्यो? को ठुक्कै कुकुर?
त्यो बहिनी होइन, बहिनी होइन, पहन उठ्यो।
ए तँलाई उठ्ने आइज आइज
ओहो आइया आइया,
यो मुन्टे यो मुन्टे मर मर
ए पहन आइया, ओहो ओहो ल,
मुन्टे माछालाई खाते तँलाई त मार्दे
यसलाई त मैले नै कुट्नु पर्ला, सको चाहिँ भएन।
तँलाई कुटिस् खाते लाग्नु तेरो बाउको पक तेरो बाउको पक।
यहाँ पक पक पुरो पुरो प प प प एकछिन पक पक। अब बेलुका सुत्ने बेला भयो, उता कोल्टे पल्टे पल्टिन्छ, यता यता पल्टे मान्दै मान्दिनँ, अनि पल्टिने मान्छे खोज्नु पर्ने त मैले।
इस
आइया खालि कुट्ने मात्रै मलाई।
ए त दुनियाँसँग चढ्दै हिँड्ने अनि तेरो जुठो खाने म नखर मौली त तेरो गेडा फुटाइदिन्छु म है त बे।
आइया जहिले आइया आइया पहन। मैले यता सानो जिरगाटी बुढी भएर मात्र हात नउठाऊ, हेर मेरो पावर चाहियो भने त तैँले के गर्न सक्छस्?
ए ल त नेपाल बेलुका सुत्न त आउला नि तँलाई म फक्कै फक्कै तँलाई गेडा खसी पारेर मारिदिन्छु, सुसाइड पारिदिन्छु।
त्यही भएर त म आउनु खोज्दिनँ त, बुढा भने माया गर्ने होइन खालि।
तेरो त म यहीँ फुटाइदिन्छु मान्छे।
यही पहन, यो जिरगान्ठी बुढीलाई यसलाई माया धेरै भएको।
यत्रोको माया यत्रोको माया आइज तर म घारीमा लगेर मजाले खसी पार्छु। आइज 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 9 बजेको तँलाई यहाँ आइज।
प प प प प ए पहन तेरि तेरि यार कुट्ने।
मुसार्छु कि यसरी गरेर हो भने।
तरिका हुन्छ नि अब, त्यही भएर खल्ती पहिलो ख्वाप्प लिएर जा, अनि गएर ठेदालाई गम्म खुवा, बुढा बुढा भन भन जे गर्नु गर, यो इँटा सिटा मलाई थाहा छैन, अरू खुर्क थाहा छैन, यो सबै मिलाएर मिला, म त हिँडेँ।
खोइ त कति छ खल्तीको पैसा चाहिँ?
यस्तो यस्तो इँटा नि मगाउने हो ल, यस्तो यस्तो इँटा यस्तो इँटा नि मगाउने हो, सबै टुक्रा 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 यस्तो यस्तो।
अब भद्रगोल भए के गर्छ त? अब खाना जन्मे खान त परिहाल्यो, नखायो भने मरिहाल्छ। कि त जन्माउनु भएन बाबाआमाले जन्माएपछि खानालाई त्यो गरे हो नि।
त्यो तेरो बाउले कमाएर ल्याएको थियो पैसा, यत्रो यस्तो टुक्रा इँटा मगाउनु पर्छ।
अब मेरो बाउलाई किन दोष? मेरो बाउले यहाँ आएर तिमीलाई के गर्दैछ र? यो तिमीले यति इँटा काम गर्यो भने तिमीले मैले जे भनेको गर त्यही मान्छु। यो तिमी सर्लक्क पन्थाएर गर है।
अह कस्तो मजा है, अब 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 कस्तो मजा हुँदा हुँदा अब म कति कति त म धाउँ।
हो नि।
हेर इँटाको भत्र गोल छ, जता हेरे आफै गर्नुपर्ने, जता हेरे। अहिलेको आइमाईहरू के भएको थे तेरिका, कस्ता कस्ता आइलाग्छ हे तेरिका, दिमाग खराब। यत्रो साउदीमा 5-5 वर्ष दुःख गरेर आयो, अब छैन बुढी, अब जतिखेर मोबाइल हेर्ने जतिखेर मोबाइल हेर्ने, इँटा भत्र गोल छ, अलि बोक्दा त हुन्थ्यो नि। कस्तो दिमाग खराब। उता पनि दुःख गरेर आयो, यता पनि दुःख गर्नु पर्ने, छोरा मान्छे त के हो के हो। त्यही पनि आइमाईले त सबै कुरो ठिक्क पारिदिनु पर्ने। हेर इँटाहरू भत्र गोल सब त्यसका कात्रो त कहाँ कहाँ ल्याएर फाली कि राँडीले त। ओ कहाँ गई? ओ बुढी आइज।
होइन बुढा के भयो?
के भयो के भयो, देखिने यहाँ यत्रो पन्जाको हेर्न गर्नु पर्दैन, खालि बुढोको अनुहार मात्रै हेरेर बस्ने।
अनि बुढोको अनुहार हेर्नै भनेर लिएर आएको होइन र तिमीले मलाई?
अनि काम गर्नु परेन यत्रो भद्रगोल इँटा। यी अब हिजो ठेकदार आउँछु भन्दै आउँदै आएन। अब ठेकदार पनि अब
के भन्छ पनि घर बनाउने, बाहिर कमाउने त बुढाकै काम हो नि। बुढी भने त खाना पकाउने, घरको काम गर्ने, बुढाले भनेको कुरा मान्ने पो हो त नि। के अरू नै काम गर्नुपर्छ भन्ने मेरो छ र?
कस्तो मिठो कुरा गरे है, कसरी कमाएर होला बुढाले, के गरे कति दुःख गरे होला थाहा छैन होइन।
अनि त हो त।
त्यो हिजो ठेकदारले के के भन्दै के गर्दै थियो क्या, आएन त आज काममा खोइ यत्रो
अनि बुढा हुँदा हुँदै त्यो के ठेकदारले सबै कुरो गर्न थाल्यो भने त के आइमे मान्छे बाँचिन्छ?
अहिले त फटाफटा मात्रै भेट्छ जम्मै, ठेकदार पनि त्यस्तै, कामदार पनि त्यस्तै। के थाहा
घरको बुढी पनि त्यस्तै हो भन नि त। अब
के थाहा अब बुढो खाडीमा गएर भर्खर आएको 3 महिना भयो, के अरे भयो 3 महिना छुट्टी लिएर आएको 15 दिन भइसक्यो। अब बुढी पनि वास्ता छैन, इँटा यत्रो भद्रगोल छ, छोरो कता गयो त्यो पनि थाहा छैन। हे भगवान्, दिमाग खराब यार।
छोरो बाउ जस्तै होला नि त, लहर बहर गाउँमा डुल्ने।
डुल्छ ए यत्रो इँटा लगेर बोक्नु सक्दैन, बोक्नु पर्दैन, खालि हँसुर्ने, गम गम खाने, यहाँ बन्ने, अनि मोबाइल हेर्ने, यसको लागि मात्रै मैले राति होइन।
हेर्न त परिहाल्यो नि। ल यसो गरौँ बुढा, यो तिमीले यति इँटा काम गर्यौ भने तिमीले मैले जे भनेको गर त्यही मान्छु, यो तिमी सर्लक्क पन्छाएर गर है।
अह कस्तो मजा है, अब कस्तो मजा।
हो नि।
हुँदा हुँदा अब म कति कति त मा धाउँ
कता चाहिँ जान्छ त, केटा मान्छे साह्रो धाउन पर्यो नि, घरमा बुढी नि पाल्न पर्यो, छोरछोरी नि पाल्नै पर्यो, संसार घुम्न नि पर्यो, नकमाइकन नगर्ने भने किन लिएर आएको त अर्काको छोरछोरी?
दसैँ
मलाई हानेर के चाहिँ गर्छौ र?
लाएर ल्याएछु बाबै, यो यत्रो धसुरी भसुरी खाना मात्रै जानेको, मोबाइल मात्रै हेरेर जानेको हुन्छ नि। भद्रगोल इँटाहरू यत्रो भए ल ल यस्तो यस्तो इँटा नि मगाउने हो, ल यस्तो इँटा नि मगाउने हो, सबै टुक्रा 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 यस्तो यस्तो।
भद्रगोल भए के गर्छ त? अब खानालाई जन्मे खान त परिहाल्यो, नखाऊ भने मरिहाल्छ कि त जन्माउनु भएन बाबाआमाले जन्माएपछि खानालाई त्यो गरे हो नि।
तेरो बाउले कमाएर ल्याएको थियो पैसा, यत्रो यस्तो टुक्रा इँटा मगाउनु पर्छ।
मेरो बाउलाई किन दोष? मेरो बाउले यहाँ आएर तिमीलाई के गरिदिएको छ र? मेरो आमाले, मेरो बाउ आमाले त तिमीलाई दिनु पनि, अझ त्यहाँमाथि अझ गाली पनि गर्नु।
इँटा ल्याएको जम्मै टुक्रा टुक्रा ल लगाएर यत्रो यत्रो दुःख गरेर पैसा ल्याएर कमाएर ल्याएको धनी खोला खोला खोलामा ल्याएर बोकाएको थियो, खत्तम बनाइ बट यार।
मेरो बाउ आमाले चाहिँ गाली गर्ने हो र? म गरेँ मलाई गर नि त। अनि
यस्तो खाना मात्रै हग्न मात्रै ल्याएको जस्तो बुढी भएर कस्तो
खाना खाएपछि हग्न परेको।
कस्तो लमी रहेछ है त्यो साला।
ल मिला भन नि त, मलाई के भने त नि? अनि त्यो मलाई त तिमीले ल्याइहाल्यौ त, छोराछोरी नि भइहाल्यो त।
इँटा ल्याएको जम्मै है, जम्मै सेकेन्ड ह्यान्ड इँटा ल्याएर पैसा चाहिँ जम्मै भने भने जस्तो पैसा फालेको छ, इँटा पनि सेकेन्ड ह्यान्ड ल्याएको छ।
तिमी जस्तै रहेछ इँटा पनि,
ल म कस्तो सेकेन्ड ह्यान्ड भने इँटा पनि सेकेन्ड।
तिमी जस्तै इँटा पनि त्यस्तै रहेछ, सेकेन्ड ह्यान्डै रहेछ यो।
ल अब जे गरे गर, जस्तो गरे गर, अब ठेकेदार
ल बुढो अब त्यो यसो गरौँ, तिमी मिलेर गऱ्यौ भने म तिमीले दियो भने त्यही मान्छे क्या हो भने के यस्तो मुसार छु कि यसरी गरेर हो भने।
माखा दिमाग खराब तरिका हुन्छ नि। अब त्यही भएर खल्ती पैसा ख्वाप्प लिएर जा, अनि गएर ठेकेदारलाई गम्म खुवा, बुढा भन भन जे गर्नु गर, यो इँटा सिटा मलाई थाहा छैन, अरू खुर्क थाहा छैन, यो सबै मिलाएर मिला, म त हिँडेँ।
खोइ त कति छ खल्तीको पैसा चाहिँ? यस्ता जाबा बुढा हुनुभन्दा त नभएकै बेस, राँडै बस्ती फाँडै खान्थे यस्ता जाबा बुढाहरू पनि। केही काम गर्छ भनेर बुढोसँग गऱ्यो सल्लाह गर्यो, अहिले बुढो मलाई छोडेर जान्छ। यस्तो मर्दा भन्दा त नमर्दै भएको राम्रो हुन्थ्यो कि।
खालि तरुण तरुण केटी र बुढाहरू चाहिँ अमला खाएर टाँसिने, हामी जस्तो केटाहरू चाहिँ आउँदैन आउने, अनि अमला नखाएर अमला खाएर तागत आउँछ रे।
मेरो छोरो भनौँ त अहिले चाहिँ एउटा केटी पट्याउँदैन भने लाज नभए धुन्नगारी।
ए यो मान्छे नै देख्ने लायकको छैन त कस्तो पटाउँछ उसलाई?
अनि अमला कमला खाएर पर्छ भन्छ त, हेर नि यहाँ बाउको अझै पनि 4वटा 5वटा पछि लागेको छन्, बाउको यहाँ दर्जन आङ लगाइसक्यो।
खै खै
यस्ता बाउको छोरो हिजो फ्याँकोस् मारुलाई यतिमा गदा तँलाई कहाँको 80 वर्ष ल पर्यो हो तँलाई गदा,
ल तेरिका ल जिने कहिले पनि। ए ए ए ए ए बा ए बा हे तेरिका हानिहाल्यो। हे 80 वर्ष बुढा पनि धेरै धेरै लब पर्ने, 80 वर्ष बुढा पनि धेरै लब पर्ने, 21 वर्ष तरुनीलाई माया प्रेम गाँच्ने। यो कस्तो चिज हो? 80 वर्षको लै पनि लपार्ने, यो त भगवान् जस्तै रहेछ यार। हे त्यो कहाँ यो चिज त म जिन्दगी कहिले पनि।
यतिमा गदा तँलाई कहाँको 80 वर्ष ल पर्यो हो तँलाई गदा तँलाई
ए ए ए ए बा ए बा हे तेरि हानिहाल्यो। ए तिमीलाई थाहा छैन कस्तो कुटे यार, कसरी पायो यी अमला हेर, यो अमलामा 80 वर्ष मान्छे लप परेको होइन।
अझ
अब तिमीले बिहे गरिदिन सकेनौ, मलाई केटीले कसैले पत्याउँदैन होइन। अनि त मैले के गर्नु त, यो अमला नखाए त के गर्नु त? अमला खानु पऱ्यो नि त।
तँलाई नमर त अझ हन बाउले अझ 6-7वटा ल्याउँछ, बाउको अझ लाइन ल्याउन आउँछ, तँ अझ ल्याउनु छैनस्।
ए त्यो नहान बा। अब छैन त भाइ, यी अमलाले जे पनि गर्नु गरिहाल्यो, मेरो पनि लप पर्छ कि माया प्रेम बस्छ कि भनेको। खै खै ल्याइदेऊ त, ल्याइदेऊ, खै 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 खै
तँलाई बाउको अझै पनि 4वटा 5वटा पछि आएछन्, बाउको यहाँ दर्जन आङ लगाइसक्यो। यस्ता बाउको छोरो हिजो फ्याँकोस् मारुलाई।
ल तेरिका ल। यी अमला ल्याएछ सबै कुरा, तिमीलाई के थाहा? तिम्रो पालामा ल्याएन होला बा, मेरो पाला त अमलाबाट मात्रै आएको त। अहिले
यो गधा औँला खाएर लपर्छ।
80 वर्षको मान्छे ल पऱ्यो, 21 वर्ष बच्चा जन्मियो, अनि तिमी मात्र ओढ्ने। खै ल्याइदेऊ, ल्याऊ ल्याऊ, खै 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 ल्याइदेऊ ल्याइदेऊ, खै खै खै
म तँलाई नामर त यो बाउलाई अझ पछि लाग्दैछ। ल पक, तँलाई मोटी चाहियो पातल चाहियो?
ल ल ल्याइदेऊ, जस्तो ल्याइदेऊ, ल ल ल ल ल ल ल।
ल यहाँ बसेर म तुरन्तै ल्याइदिन्छु, यहीँ बसेर त्यहाँ।
अमला कि धमला
ल तँलाई गर्दा हेरे बाउको यहाँ पछि आएको छ, यहाँ हेर, यहाँ देखिस्
को हो यो फेरि यस्तो साइको मान्छे?
गदा लात्तेले हाने, कोही लात्ता हाने कोहीले हानी,
ए आउनु आउनु हजुर, किन उभिरहेको त्यता?
हेर न, मलाई म प्रति तिमीहरू अझै पनि म प्रति आकर्षित हुन्छौ। मेरो छोरो भनाउँदो अहिलेसम्म एउटा केटी पट्याउँदैन भने लाज नभए धुन्नकारी।
ए यो मान्छे नै देख्न लागेको छैन त कस्तो पटाउँछ उसले?
अनि अमला कमला खाएर पर्छ भन्छ त, हेर नि यहाँ।
खालि तिमी मात्रै ओढेर बस्छौ बा, अनि मलाई ल्याइदिनु पऱ्यो भने खै पर्ने त ल पनि खै
अनि तिमी आफै पटाउन सक्दैनौ भने?
नसकेर त्यो अमलामा मान्छे कति ल परेर पटेर मैले अमला भनेर गीत गाइरहेको, यसले नमस्कार गरेको बाउले।
ल एकछिन योसँग कुरा गर्दा है, यसलाई म मोटी पनि ल्याउँछु, यो पातल ल्याइदिएछु, कुरा गर्दा गर, म मोटी ल्याउँछु, बस एकछिन कुरा गरेर नानी।